भुन्टी सिरियलको नयाँ भागमा भूमिका अहिले भने आफ्नी भाउजू भुन्टीसँग माफी मागेर गाउँ गएकी छिन्। भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई विगतमा झुटो आरोप लगाएका कारणले गर्दाखेरि सबैजनाले भुन्टी नै दोषी हो भन्ने सम्झेर सबैजनाले भुन्टीलाई नराम्रो सोचिरहेका थिए। जब भूमिकामाथि दुर्व्यवहार हुन्छ अनि यसको आरोप भुन्टीमाथि लाग्छ तब सबैजनाले भुन्टीले नै विगतमा पाएको दुःखको बदला लिनको लागि आफ्नी नन्द भूमिकामाथि यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लाग्छ। उता भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पनि भुन्टीलाई नै यो आरोप लगाउँछ भने अर्कोतिर भूमिकाले पनि पक्कै भाउजूले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लगाउँछे। त्यस पछाडि त सबैजनाले भुन्टीलाई नै दोषी सम्झेर भुन्टीलाई धेरै दुःख दिन्छन्। यहाँसम्म कि घर परिवारका सम्पूर्ण सदस्यहरू मिलेर भुन्टीलाई जेल समेत हाल्न लागेका थिए। यसरी भुन्टी एक्लै पर्छिन्। आफूले गर्दै नगरेको गल्तीको सजाय भुन्टीले पाउनै लाग्दा भुन्टीकी मितिनी सुकुमाया सही समयमा सहर आएर आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्। भुन्टीले त्यसरी भूमिकामाथि दुर्व्यवहार गराउनको लागि मान्छे खटाएकी होइन अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणितै गरिदिन्छन्। सुकुमायाले आफूसँग सम्पूर्ण प्रमाणहरू पनि लिएर आएकी हुन्छन्, जसको कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित हुन्छन्। सबैजनाले पनि भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाउँछन्। यसरी सबैजनाको नजरमा भुन्टी राम्रो देखिन्छन्, नत्र भने सही समयमा सुकुमाया सहर आएर सम्पूर्ण प्रमाणहरू जुटाई भुन्टीलाई निर्दोष साबित गरेकी थिएनन् भने भुन्टीमाथि कैयौँ आरोपहरू लागेर भुन्टीले झुटो सजाय पनि पाउन सक्थिन्। तर अहिले धन्न भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि भुन्टी निर्दोष साबित भएकी हुन्। यता भुन्टी निर्दोष साबित भइसकेपछि सबैजनाले आफूले गरेको गल्तीको पश्चाताप गर्छन्। भीम अनि भूपेन्द्रले पनि भुन्टीसँग माफी माग्छन्। भुन्टी दोषी छे भनेर उनीहरूले भुन्टीलाई धेरै दुःख दिएका थिए, त्यही भएर आफूले गल्ती गरेको कुरा स्वीकार गरी अनि आफ्नो गल्तीको पश्चाताप गरेर भीम तथा भूपेन्द्र दुवैजनाले भुन्टीसँग माफी मागेर आफ्नो सम्बन्ध सुधार्छन्। भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी माग्छन्, भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर आफ्नो सम्बन्ध झन राम्रो बनाउँछन्। तर भूमिकामा भने यो परिवर्तन देखेन। भूमिकाले पनि आफ्नी भाउजू निर्दोष छिन् भन्ने कुरा त थाहा पाइन्, तर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई माफ भने गर्दिनन्, माफी माग्दै मागिनन्। अनि यता दाईहरूले सम्झाइ बुझाइ गर्दा पनि म भुन्टीसँग माफी माग्दिनँ, त्यसले मलाई कति धेरै पटक कुटेकी छे, म किन माफी माग्छु, म माफी माग्दै माग्दिनँ भनेर यसरी उनले भनिरखिन्। यसरी अहिले भने भूमिकाको घमण्ड अनि रिस निकै ठुलो भइसकेको थियो। दाजुहरूले सम्झाइ बुझाइ गर्दा पनि भूमिका भने आफ्नी भाउजू भुन्टीसँग माफी नै माग्दिनथिन्। यता भूमिका अहिले भने गाउँ जाने तयारी गर्दै हुन्छन्। हो साथीहरू, अहिले भने भूमिका गाउँ जाने तयारी गरिरहेकी छिन् अनि यसको कारण हो आफ्नो बिहेको विषयमा छलफल गर्न। गाउँमा भएकी आमा बालकुमारीले भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। वास्तवमा बिहेको प्रस्ताव लिएर एकजना धनी केटा आएका कारणले गर्दाखेरि बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। त्यसैको विषयमा छलफल गर्न भनेर भूमिका अहिले भने गाउँ जाने तर्खर गर्दै हुन्छन्। भूमिकाले आफ्नो जेठो दाई अनि यता कान्छो दाईलाई भने भनिसकेकी थिइन् आफू गाउँ जाने कुरा, तर भूपेन्द्रले भने यो कुरा थाहा पाएका थिएनन्। जब भूपेन्द्रले आफ्नी बहिनी भूमिका यसरी घर छाडेर गाउँ जाँदै गरेको देख्छन् तब भूपेन्द्रले भूमिकालाई घरभित्र बोलाउँछन्। त सुरुमा घरभित्र आइज भनेर बोलाइसकेपछि दाइले पक्कै केही सल्लाह गर्नको लागि बोलाउनु भएको होला भनेर भूमिकाले सोचेकी थिइन्। तर भूपेन्द्रले भूमिकालाई बोलाइसकेपछि अब भाउजूसँग माफी माग अनि आफ्नो र भाउजूको सम्बन्ध राम्रो बना, त्यस पछाडि मात्र त गाउँ जान पाउँछेस् भनेर यसरी भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई भन्छन्। यो कुरा सुनेर भूमिका रिसले आगो हुन्छन्। दाइले त मलाई केही कुरा छलफल गर्नका लागि बोलाएका होलान् भन्ने सोचेकी थिए, तर दाइले त भाउजूसँग पो माफी माग्न बोलाउनु भएको रहेछ भनेर भूमिकाले त्यहाँनिर सोचे। यता भूपेन्द्रले भने भाउजूसँग जसरी भए पनि माफी मागेर आफ्नो सम्बन्ध राम्रो बना अनि मात्र गाउँ जा भनेर भनिरहेका थिए। यदि तैँले भाउजूसँग माफी मागिनस् भने योभन्दा अगाडि हामी तेरो लागि कहिले पनि काम लाग्ने छैनौ, यसो भन्दै भूपेन्द्रले धम्की दिँदा समेत भूमिकाले भने माफी मागिन। त्यही समयमा भने भूमिकाको जेठो दाई भुवन त्यहाँ आइपुग्छन् अनि भुवन दाईले भनिसकेपछि भने भूमिकाले भाउजूसँग माफी माग्छिन्। यसरी दाईहरूले थर्काइसकेपछि भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागेकी छे। आफ्नो गल्ती स्वीकार गरेर भूमिकाले यसरी माफी मागिसकेपछि भुन्टीले पनि आफ्नी नन्दलाई माफ गरिदिन्छन् अनि भूमिकालाई सम्झाइ बुझाइ गर्छिन्। यदि तपाईँले दाईहरूले नभनिकन मसँग माफी माग्न आउनु भएको थियो भने म खुसी हुन्थेँ, तपाईँ पनि सुध्रिनु भएछ भनेर म सोच्थेँ, तर दाईहरूले भनिसकेपछि माफी माग्नुभयो, ठिकै छ। अब गाउँ गइसकेपछि भने यसरी सहरमा जस्तो बरालेर नहिँड्नु, गाउँमा आमालाई सहयोग गर्नु, आमा पनि बिरामी हुनुहुन्छ। यसो भन्दै भुन्टीले भूमिकालाई सम्झाइ बुझाइ गर्छिन्। त्यस पछाडि भने भूमिका पनि गाउँतिर जान्छिन्। यसरीले दाईहरूले सम्झाइ बुझाइ गरेको कारणले गर्दाखेरि मात्र भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागेकी हुन्। यता अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो भइसकेको छ, जसकारण आफ्नी श्रीमती भुन्टीको विषयमा भूपेन्द्रले कुनै पनि चिन्ता भने लिनु परेको छैन। यता विदेशबाट आएका जेठा दाइले भने अब भूपेन्द्रसँग आफ्नो व्यापारको विषयमा कुरा गर्ने भएका छन्। वास्तवमा भूपेन्द्रका जेठा दाई भने विदेशमा नै बसोबास गर्थे, तर अहिले भने उनी गाउँ आइसके या भनौँ नेपाल आइसकेपछि भने आफ्नो भाइ भूपेन्द्रसँग राम्रोसँग व्यापार अनि बिजनेसको विषयमा कुरा गर्न पाएका छैनन्। त्यही भएर उनले भने अब भने आफ्नो भाइ भूपेन्द्रसँग पैसा तथा व्यापार अनि बिजनेसको विषयमा कुरा गर्ने भएका छन्। अर्कोतिर भूमिका भने गाउँ आउँदैछ भन्ने कुरा सुनेर बालकुमारी भने धेरै खुसी छिन्। हो साथीहरू, बालकुमारीले विगत लामो समयदेखि नै आफ्नी छोरी भूमिकालाई गाउँ बोलाइरहेकी थिइन्। बिहेको विषयमा कुरा गर्नको लागि भनेर बालकुमारीले यसरी आफ्नी छोरी भूमिकालाई गाउँ बोलाइरहँदा भूमिका भने म भाउजूसँग बदला लिएपछि मात्र गाउँ आउँछु भनेर भनिरहेकी थिइन्। यो भाउजूले मलाई यति धेरै पटक कुटेकी छे, भूपेन्द्रको जीवनबाट टाढा बनाएर अनि यसलाई जेल हालिसक्छु अनि मात्र म गाउँ आउँछु भनेर यसरी भूमिकाले भनिरहँदा बालकुमारी पनि अब भुन्टी जेल जाने परी भनेर धेरै खुसी थिइन्। यसरी भूमिका अनि बालकुमारीले यसरी योजना बनाएर भुन्टीलाई जेल हाल्न खोजिरहेका थिए। भुन्टी जेल गइसकेपछि हामी राम्रोसँग बस्न पाउँछौँ भन्ने सोच भने भूमिका अनि बालकुमारीको थियो। उनीहरूले त भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो, मेरो जीवनमा यसरी दुर्व्यवहार गर्न लगाउने भुन्टी हो, त्यही भएर भुन्टीलाई जेल हाल्ने अनि यो घर र भूपेन्द्रको जीवनबाट टाढा बनाइसकेपछि मात्र म गाउँ आउँछु भनेर भूमिकाले भनेकी थिए। तर जब भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भए तब भने भूमिका अहिले गाउँ जाने भएकी छिन्। वास्तवमा भूमिकासँग बिहे गर्न भनेर एकजना धनी केटाले भूमिकासँग बिहे गर्ने प्रस्ताव लिएर आएको हुन्छ अनि यस्तो धनी केटालाई त छोड्नु हुँदैन, भूमिकाको बिहे जसरी पनि यही केटासँग गर्नुपर्छ भन्ने सोच भने बालकुमारीको हो। त्यही भएर बालकुमारी आफ्नै छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गर्न खोजिरहेकी छिन्। बालकुमारीले त केटा पक्षलाई भूमिकालाई भोलि भेट्नको लागि आउनु भनेर पनि बोलाइसकेकी छिन्। यता बालकुमारीले भने आफ्नी छोरी भूमिकाको बिहे भइसकेपछि भूमिका अस्ट्रेलिया गएर बस्न पाउँछे, केटा मान्छे उहीँ गएर पढ्छ अरे, उहीँ घर बनाएको छ अरे, अनि आफ्नी छोरी भूमिकालाई पनि अस्ट्रेलिया लग्छ भनिसकेपछि त भूमिकाको जीवन सुध्रिहाल्छ नि भन्ने सोचेर बालकुमारीले यसरी आफ्नी छोरी भूमिकाको बिहे गरिदिन लागेकी हुन्। अनि छोरी अस्ट्रेलिया गइसकेपछि पक्कै त्यसले पनि मलाई पछि उतै तान्छे अनि म पनि अस्ट्रेलिया गएर विदेश गएर बस्न पाउँछु भन्ने लोभ भने बालकुमारीलाई लागेको छ। त्यही भएर चाँडोभन्दा चाँडो अनि आफ्नो श्रीमानले पनि नमानी नमानिकन अहिले बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गरिदिन हतार गरिरहेकी छिन्। भूमिका भने गाउँ पुगिसकेपछि गाउँमा धेरै मान्छेहरूले भूमिकाको कुरा काट्न थाल्छन्। हो साथीहरू, भूमिकामाथि घटेको त्यो घटनाको विषयमा सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। त्यति मात्र नभएर सहर जाँदा पनि भूमिका केटासँग भागेर सहर गएकी थिइन्। यो सम्पूर्ण कुरा गाउँलेहरूले थाहा पाइसकेका थिए। गाउँलेहरूले भूमिकाको जीवनमा घटेको घटना पनि सबै बुझिसकेका हुन्छन्। त्यही भएर गाउँलेहरूले भूमिकाको धेरै कुरा काट्छन्। यो भूमिका त कस्ती खालकी रहेछ, यसरी आफ्नो त बदनाम गरी गरी आफ्नो परिवारको समेत बदनाम गरी आफ्नी भाउजूलाई पो फसाउन खोज्दै रहेछ। धन्न भुन्टीकी मितिनी सुकुमाया त्यसरी अलिक जान्ने बुझ्ने भएको कारणले गर्दाखेरि मात्र भुन्टीलाई निर्दोष साबित गरे, नत्र भने यो भूमिकाले आफ्नी भाउजू भुन्टीलाई त फसाएर नै छाड्ने रहेछ। त्यसमाथि पनि अहिले गाउँ आएकी छे, यो गाउँ आएर अब गाउँ नै बिग्रिने परो भन्दै सबै गाउँलेहरूले भने भूमिकाको कुरा काटिरहेका छन्। ओ साथीहरू, विगतमा भूमिकाले धेरै नराम्रो व्यवहार देखाइरहेकी थिइन्। यसरी धेरै केटाहरूको पछि लागेर हिँड्ने गर्थिन् अनि यो सम्पूर्ण कुरा गाउँलेहरूलाई सबै कुरा थाहा छ। यही कारणले गर्दाखेरि नै भूमिकाको अहिले भने गाउँलेहरूले कुरा काटिरहेका हुन्। यता बालकुमारी भने आफ्नी छोरी जस्तो असल अनि ज्ञानी कोही पनि छैन भन्दै गाउँमा कुरा लगाउँदै हिँड्छिन्, तर छोरी भने त्यस्तो नराम्रो व्यवहार देखाउने भएका कारणले गर्दाखेरि गाउँलेहरूले भूमिकाको धेरै कुरा काटेका हुन्। गाउँले दुई महिलाहरू घाँस काट्ने क्रममा पनि भूमिकाको कुरा काटिरहेका हुन्छन् भने अर्कोतिर गाउँमा भेटेका दुई चारजना केटाहरूले पनि भूमिकालाई देखेर हाँस्दै हिँड्छन्। यता भूमिकालाई भने गाउँलेहरूले देखाएको त्यस्तो व्यवहार पटक्कै मन पर्दैन। बेकारमा गाउँ आएछु जस्तो भने भूमिकालाई अनुभव हुन्छ। जब भूमिका आफ्नो घरमा पुग्छे तब भने भूमिकाले रिसाउँदै आफूले ल्याएको झोला पनि बुवाको अगाडि लगेर फ्याँकिदिन्छन्। यता भूमिकाका बुवा भने भूमिकालाई कराउँदै किन यो झोला फ्याँकेकी भन्दै प्रश्न गर्छन्। भूमिका भने रिसाउँदै कोठाभित्र गएर बस्छिन्। उता बुवासँग कुरा हुँदा बुवाले भने तैँले किन यसरी झोला फ्याँकेकी, आउने बित्तिकै तेरो व्यवहार देखाउनु पर्छ भन्दै बुवाले गाउँमा बालकुमारीलाई कराउन थाल्छन्। यता भूमिकाले भने रिसाउँदै मलाई लिन तलसम्म आउनु भएको भए के हुन्थ्यो, तपाईँ नआएको कारणले गर्दाखेरि मान्छेहरूले मेरो यति धेरै कुरा काटे। यसो भन्दै भूमिका आफ्नो बुवासँग रिसाउन थाल्छिन्। बुवाले पनि अनि कुरा काट्ने ठाउँ राख्दैपछि काट्दैनन् त, तँ सहर गइस् त्यो पनि केटासँग भागेर, त्यसमाथि पनि सहरमा गएर राम्रो काम गरेकी भए त हुन्थ्यो नि, पढेकी भए हुन्थ्यो नि, केटाहरूको पछि लागेर हिँड्छेस् अनि तेरै जीवनमा त्यस्तो घटना घट्यो। त्यस पछाडि मान्छेहरूलाई कुरा राख्ने ठाउँ भइसकेपछि यति धेरै केटाहरूको पिछा गर्दै हिँडेपछि मान्छेहरूले कुरा काट्दैनन् त भन्दै यसरी भूमिकाका बुवाले भने भूमिकालाई नै कराउन थाल्छन्। यसरी भर्खर घर आउने बित्तिकै बुवाको गाली खाइसकेपछि भूमिका रिसाउँदै मलाई आउने बित्तिकै यसरी के के नभन्नु, गाली नगर्नु, नत्र भने म घर छोडेर हिँड्छु भन्दै भूमिकाले भनिरहेकी थिइन्। यता बुवा भने भूमिकाको व्यवहारसँग यति धेरै रिसाइसकेका हुन्छन् कि तँ घर छोडेर गए पनि मलाई केही फरक पर्दैन, तँ यहाँ घरमा बसेर चाहिँ मलाई के फाइदा भएको छ र, घर छोडेर जान्छस् भने जा भनेर बुवाले त सहजै रूपमा भूमिकालाई भन्छन्। वास्तवमा भूमिकाको कारणले गर्दाखेरि अहिले भने धेरै बदनामी भइसकेको थियो। भूमिका धेरै केटाहरूको पिछा गर्दै हिँड्ने गर्थे, त्यसमाथि पनि सहर पढ्न भनेर गएकी भूमिकाले भने यसरी केटाहरूको पिछा लागेको कारणले गर्दाखेरि भूमिकाकै जीवनमा त्यस्तो घटना घट्यो। यस्तो घटना घटिसकेपछि भूमिकाले भने यसको आरोप भुन्टीमाथि लगाइदिए। भुन्टीले केही पनि गल्ती गरेकी थिएनन्, तर पनि भुन्टीले धेरै दुःख अनि कष्टहरू सहनु पर्यो। गाउँमा जब भूमिका अनि बालकुमारीको भेट हुन्छ तब उनीहरू भने भुन्टीकै विषयमा कुरा गर्न थाल्छन्। हो साथीहरू, उनीहरूले फेरि पनि भुन्टीलाई फसाउनुपर्छ भनेर योजना बनाइसकेका छन्। जब बालकुमारी अनि भूमिकाको गाउँमा भेट हुन्छ तब भने बालकुमारीले आफ्नी छोरी भूमिकालाई भन्दै त्यो भुन्टीले नै यो सबै घटनाहरू घटाएकी होला अनि तिमीहरूले त भुन्टीलाई जेल हाल्लाउ पो भनेर मैले सोचेको थिएँ त, तर त्यसकी मितिनी त कति धेरै बाठी रहेछ, के के प्रमाणहरू जुटाई अनि आफ्नी मितिनी भुन्टीलाई निर्दोष साबित गर्दी, हामीले कहिले पनि त्यो भुन्टीलाई जित्न सकेनौँ भन्दै बालकुमारी अनि भूमिका भने त्यसरी कुरा गरिरहेका हुन्छन्। यता भूमिका अनि बालकुमारी अझै पनि सुध्रन भने सकेका छैनन्। उनीहरूले फेरि पनि भुन्टीसँग बदला लिने योजना बनाइसकेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। त्यो भुन्टीले कहिलेसम्म पो जित्ने रहेछ, हामी पनि हेरौँला, एक न एक दिन त त्यसले हार बेहोर्नै पर्छ, हाम्रो पनि जित हुन्छ होला नि त भन्दै यसरी अहिले भने भूमिका अनि बालकुमारी गाउँमा कुरा गरेर बसिरहेका छन्। वास्तवमा हेर्ने हो भने बालकुमारी अनि भूमिकाले विगतमा कयौँ पटक भुन्टीसँग बदला लिने, भुन्टीलाई दुःख दिने अनि भूपेन्द्रको जीवनबाट टाढा बनाउने कोसिस गरे। बिहे गरेर आउने बित्तिकै भुन्टी गरिब हो भन्ने कुरा जब बालकुमारी अनि भूमिका दुवैजनाले थाहा पाउँछन् तब भने उनीहरूले भुन्टीप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आउँछ। उनीहरूले भुन्टीलाई हेप्ने धेरै काम अराउने गर्छन्। यता भुन्टीको पढ्ने मन थियो, तर बालकुमारीको कारणले गर्दाखेरि राम्रोसँग भुन्टी पढ्न समेत पाउँदिनन्। भुन्टी यसरी पढ्न गएको कारणले गर्दाखेरि बालकुमारीले आफ्नो छोरालाई भनेर आफूलाई नाति चाहिन्छ भनेकी थिइन्। त्यही क्रममा भुन्टी गर्भवती हुन्छिन्, तर गर्भवती भएकी भुन्टीको पेटभित्रको भएको बच्चा पनि बालकुमारीले नै मारेकी हुन्। बालकुमारीले त वास्तवमा भुन्टीको पनि ज्यान लिने कयौँ पटक योजना बनाइन्। यही षड्यन्त्र अनि योजना बनाएको कारणले गर्दाखेरि त्यसैमा परेर भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। यसरी बालकुमारी अनि भूमिकाकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु भएको हुन्छ।
त्यति मात्र नभएर भूमिका अनि बालकुमारी मिलेर अहिले भने धेरै पटक भुन्टीलाई दुःख दिने अनि घरबाट निकाल्ने, जेल हाल्ने सक्दो कोसिस गरिरहेका छन्। तर जहिले पनि भुन्टीकै जित भएको छ भने यसरी भुन्टीमाथि यस्तो झुटो आरोपहरू लाग्दा पनि सुकुमाया आएर अहिले भुन्टीलाई साथ अनि सहयोग दिएकी छिन्। यही कारणले गर्दाखेरि भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरूको सबै समाधान भएको छ। भुन्टी सिरियलको अर्कोतिर कुरा गर्दा भूपेन्द्र अनि भूपेन्द्रको दाईको विषयमा अहिले पैसाको कारणले गर्दाखेरि एउटा विवाद सृजना भएको छ। हो साथीहरू, विगतमा भूपेन्द्रले व्यापार अनि बिजनेस चलाउन, त्यस पछाडि सहरमा घर बनाउनको लागि विदेशमा दुःख गरेर कमाइरहेका पैसा कमाइरहेका दाईका पैसाले भूपेन्द्रले व्यापार अनि बिजनेस चलाएका थिए। तर अहिले भने भूपेन्द्रको दाई सधैँको लागि नेपाल नै बस्ने अनि नेपालमा नै केही गर्ने भनेर नेपाल आइसकेका छन्। यसरी नेपाल आइसकेपछि अहिले भने जब दाईले भूपेन्द्रले चलाएको बिजनेस घाटामा गइसकेको छ भन्ने कुरा थाहा पाए अनि आफूले लगानी गरिदिएको पैसा डुबिसक्यो भन्ने कुरा थाहा पाए, तब भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिग्रिरहेको छ। साथीहरू, के भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध अब राम्रो होला? हजुरहरूलाई के लाग्छ? तल रहेको कमेन्ट सेक्सनमा कमेन्ट गरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।